क्याम्बोडियाको भिजा अन अराइभलको लागि मैले के के डकुमेन्ट बुझाउनु पर्यो अनि कस्तो भयो मेरो एक्सपिरियन्स, म हजुरहरूलाई यो भिडियो मार्फत सेयर गर्दैछु। सिडनी टु क्याम्बोडिया ट्राभल गर्दै थिएँ म सोलो, अनि म एकदमै नर्भस, एक्साइटेड पनि थिएँ। मेरो फर्स्ट कन्ट्री थियो यो सोलो। अनि सिडनीको एयरपोर्टमा पुगेपछि चाहिँ उहाँहरूले मलाई भिजा माग्नुभयो, जुन चाहिँ मैले भने भिजा अन अराइभल हो भनेर। त्यसपछि होटेलको बुकिङ अनि फ्लाइटको सबै डिटेल्सहरू माग्नुभयो। सबै डिटेल्स चेक गरिसकेपछि एयरलाइनको स्टाफले चाहिँ मलाई बोर्डिङ पास दिनुभयो। अनि क्याम्बोडियाको एयरपोर्टमा आइसकेपछि चाहिँ त्यहाँ भिजा अन अराइभलको साइन फलो गर्दै चाहिँ म काउन्टरमा पुगेँ। त्यहाँ चाहिँ ई अराइभल कार्ड भर्नु पर्दो रहेछ, जुन मैले पहिले नै भरिसकेको थिएँ। पासपोर्ट बुझाउनु पर्दो रहेछ सुरुको काउन्टरमा। मैले पासपोर्ट बुझाएँ अनि त्यसपछि उहाँले मलाई बोर्डिङ पास पनि माग्नुभयो। बोर्डिङ पास पनि दिएँ। सेकेन्ड काउन्टरमा जान भन्नुभयो। त्यहाँ चाहिँ $30 USD तिरेँ मैले। थर्ड काउन्टरमा 5 मिनट जस्तो वेट गरिसकेपछि उहाँले मेरो पासपोर्ट फिर्ता दिनुभयो, जसमा 30 डेजको टुरिस्ट भिजा लगाइएको थियो, स्टिकर भिजा। एकदमै स्मुथ एन्ड इजी लाग्यो मलाई भिजा अन अराइभलको प्रोसेस। इन्टरनेटमा दुईवटा फोटो चाहिन्छ पासपोर्ट साइजको भनिएको थियो, तर उहाँहरूले माग्नु भएन। 2024को अगस्तको एन्डमा भिजिट गरेको थिएँ मैले। हजुरहरू पनि जाने सोच गर्दै हुनुहुन्छ भने इमिग्रेसनको वेबसाइटमा डबल चेक गर्नुहोला है त हजुरहरू जाने बेलातिर। अनि धन्यवाद फर वाचिङ। हजुरहरूलाई अरू केही बारेमा जान्न मन छ भने कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा एन्सर गर्छु है त। धन्यवाद।